दर्शक, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले फणिन्द्र नेपालको पक्राउ गरेको छ प्रहरीले। लिपुलेखको विषयमा मेरो हजुर सिंहदरबारको दक्षिण गेटबाट प्रहरीले भर्खरै मात्र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाललाई पक्राउ गरेको छ। यो दृश्य यहाँहरूलाई देखायौँ।
डिसेम्बर 18मा भएको चाहिँ चीन र इन्डिया बिचको जुन सहमति भनेर इन्डियाको परराष्ट्र मन्त्रालयले जुन स्टेटमेन्ट भनौँ अथवा चाहिँ विज्ञप्ति टाइपको जारी गर्यो, यो चाहिँ संयुक्त विज्ञप्ति त होइन, इन्डियाले आफ्नो तर्फबाट जारी गरेको छ। त्यसमा चाहिँ अब लिपुलेखको नाम नलिकन 2020मा अवरुद्ध भएको कैलाश मार्ग खोल्ने भनेपछि त त्यो कैलाश जाने मार्ग भनेको त त्यही मार्ग हो जुन मार्गबाट 19 किलोमिटर बाटो चाहिँ हाम्रो जमिन हुँदै इन्डियाले बनाएको छ, त्यो पिच पनि गरिसक्यो र त्यहीँबाट चाहिँ तिब्बतमा भएको बाटो चाहिँ त्यो बाटो जोडिन्छ, त्यहाँबाट चाहिँ इन्डियन तीर्थयात्रीहरू कैलाश मानसरोवर जान्छन्। तर कैलाश मानसरोवर जाने कुरामा हाम्रो चाहिँ विरोध छैन, तर हाम्रो जमिनमा टेकेर हामीलाई राजस्व नबुझाइकन, हामीलाई जानकारी नदिकन इन्डियाले मनपरी गर्यो चीनसँग मिलेर। तर नेपाल सरकारले चाहिँ एक किसिमको चाहिँ स्टेटमेन्ट नै भनौँ, सरकारका प्रवक्ता सञ्चार मन्त्रीले चाहिँ जुन भावना व्यक्त गरे अथवा प्रतिक्रिया व्यक्त गरे, त्यो प्रतिक्रियामा चाहिँ कति हाँस्नु कि कति रुनु यो के हो म भन्न सक्दिनँ।
के थियो त्यो प्रतिक्रियाको सार?
उनले के भन्यो भने हामीले हेऱ्यौँ उनीहरूले गरेको चाहिँ छलफलको चाहिँ मुद्दाहरू हामीले हेऱ्यौँ, गम्भीरतापूर्वक हेऱ्यौँ, मन्त्री परिषदले चाहिँ हेऱ्यो, तर त्यहाँ चाहिँ त्यो प्राविधिक कुरा रहेछ, त्यहाँ लिपुलेख भन्ने कहीँ पनि उल्लेख नभएको। अब जुन ठाउँबाट बाटो चाहिँ कैलाश मानसरोवर मार्ग बनेको छ त्यो लिपुलेखमा पुगेर सकिन्छ, तिब्बत मार्गसँग जोडिन्छ त्यो भने त्यसको नाम लिएन भनेर खाना खाउँ भन्यो भने चाहिँ भात खाउँ भन्ने बुझिँदैन, अथवा अरू किसिमका परिकारहरू भने जस्तै मानसरोवर जाने पहिले रोकिएको मार्ग खोल्ने भनेपछि त कहाँ रोकिएको थियो भन्दा लिपुलेखमा रोकिएको थियो। त्यो अवरोध भएको मार्गलाई खोल्ने भनेपछि कहाँ खुल्यो? त्यो लिपुलेखमा खुल्यो। त्यो त लाटोले पनि बुझ्छ। अनि सरकारको प्रवक्ताले लिपुलेख शब्द उल्लेख गरेको छैन, त्यस कारण हामीलाई मतलब छैन। यो जति गैर जिम्मेवार र मनपरी तन्त्रको पराकाष्ठा अथवा चाहिँ निरीहता, दासता, त्यहाँबाट हाम्रो तिमीहरूले बाटो खोल्दाखेरि तिमीहरूका तीर्थयात्री हाम्रो बाटो भएर जाँदाखेरि चाहिँ त्यो बिन्दु भनेको चाहिँ अन्तर्राष्ट्रिय चीन र नेपालको बिचको चाहिँ सरोकारको विषय हो। त्यहाँबाट चाहिँ इन्डियन तीर्थयात्री जान्छन् भने तिनलाई त्यहाँबाट चाहिँ जान दिने कि नदिने भन्ने अधिकार नेपालसँग सुरक्षित छ। तर यहाँ त नेपालको जमिनै उसको हातमा छ, हाम्रो सार्वभौमसत्ता नै उसको कब्जामा छ त्यो क्षेत्रको। र यसको विरुद्धमा हामी सरकार, नेपाल सरकारले इन्डिया सरकारसँग र चीन सरकारसँग पनि कूटनीतिक नोट पठाउनेछ, प्रतिक्रिया माग्नेछ भन्नुको सट्टामा पानी मान्छेको ओभानो भए जस्तो गरेर लाजै पचाएर लिपुलेखको उल्लेख छैन, त्यस कारण त्यसले हामीलाई खासै असर गर्दैन। देशको भूभाग कब्जा गरिसक्यो, त्यो भूभागमा बाटो बनाइसक्यो, त्यो भूभागबाट उसले मानसरोवर जाने बाटो खोलिसक्यो, उसका सेनाले परेड खेलिरहेका छन्, अनि हामीलाई सरकारको विषय होइन भनेपछि कुनै दल, कुनै सरकार, कुनै भारतीय सङ्गठन जोसँग जनशक्ति छ, जोसँग चाहिँ अरू किसिमको भौतिक क्षमता छ, उनीहरूले चाहिँ यसलाई उग्रतापूर्वक अथवा चाहिँ शालीनतापूर्वकै भनौँ, किन उग्रता भन्नु, विरोध गर्नुपर्नेमा सबै मुन्टो निहुर्याएर निहुरमुन्टी नभएर बसेका छन्।
उसका सेनाले परेड खेलिरहेका छन् त्यो क्षेत्रमा। यो अभियानको शत्रु चाहिँ को हो सर?
छैन, अभियानको शत्रु त नेपालको राष्ट्रवादी धारा विपरीत जसले बोल्छ, जसले कारवाही गर्छ त्यो शत्रु हो। तर प्रत्यक्ष रूपमा हामीले देखिरहेको चाहिँ त हाम्रो भूभाग जसले कब्जा गर्यो, जसले त्यहाँ सैनिक राखेर मार्च गर्यो, जसले चाहिँ अनधिकार चेष्टा गरेर चाहिँ हाम्रो जमिनमा सडक बनायो, त्यो त इन्डिया हो। किनभने शत्रु त इन्डिया नै हो, त्यसमा त कुनै दुविधा नै छैन।
प्रधान शत्रु इन्डिया।
प्रधान शत्रु इन्डिया हो, किनभने उसले हाम्रो जमिन कब्जा गर्यो उसले भन्ने बेलामा सुगौली सन्धि मान्छु भन्ने, अनि सुगौली सन्धिले निर्दिष्ट गरेको, सुगौली सन्धिले क्लियर कट नेपालको भनेको जमिन चाहिँ त्यहाँ कब्जा जमाएर अनि निरन्तर 62 वर्षदेखि लगातार बसिरहेको छ लास पचाएर। अब चाहिँ शक्ति राष्ट्र भएको छु यो क्षेत्रमा, त्यस कारण म सैनिक कारवाही गरेर पनि त्यसलाई नेपाललाई तह लगाउँछु भनेको हो भने त्यो उसको दिवा सपना हो। किनभने अमेरिकाको नाकैमुनि क्युबा जस्तो देश पनि बाँचेकै छ, गौरवका साथ बाँचेकै छ। अब उत्तर कोरिया जस्तो मुलुक पनि अमेरिका र दक्षिण कोरियाको चाहिँ दपेटाइमा पर्दा पर्दै पनि उसले झन् आफ्नो वर्चस्व स्थापित गरिराखेकै छ, होइन? त्यस कारणले तर हाम्रोमा चाहिँ भइदियो दुर्भाग्य के भने हाम्रो सरकारको नेतृत्व गर्ने मान्छेहरू, सरकारमा पुग्न चाहने राजनीतिक दलहरू, चुनाव जितेर संसदमा पुग्न चाहने राजनीतिक दलहरू, यी सबैको के भयो भने मियाँको दौड मस्जिद तक भन्ने चाहिँ भने जस्तै हामी सरकारमा जान चाहनेहरूको, चुनाव जित्न चाहनेहरूको, संसदमा प्रवेश गर्न चाहनेहरूको चाहिँ दौड कहाँसम्म? दिल्लीसम्म। यो एउटा घातक प्रवृत्तिको विकास चाहिँ नेपालको राजनीतिमा भयो। त्यसले गर्दाखेरि आजको यो मौनता के हो भन्दा दिल्ली हामीसँग रिसाउँछ, त्यसकारण हामी यो विषयमा बोल्नु हुँदैन। आर्जु राणा धेरै समय दिल्ली बसेर त्यहाँका आधिकारिक व्यक्तिहरूलाई भेट्न नपाएको, उसको गृह के अरे परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ राष्ट्रपति, प्रधान सेनापति, विदेश मन्त्री उसले सबैलाई भेट्न पाउने, तर समान स्तरको हाम्रो चाहिँ परराष्ट्र मन्त्री भेट्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ कसैले भेट्न नभेट्ने, यो त हेपा प्रवृत्ति, यसको पराकाष्ठा भयो। तर यो कसरी भयो भन्दाखेरि अब होचा कि जोही सबैकी भाउजू भन्ने नेपालीमा उखान छ, त्यो मात्रै हो।
इन्डियन एकजना थिङ्क ट्याङ्कले त के भनेका छन् भने हाम्रा नेताहरूको नेपालका जस्ता नेताहरूको जस्तो त्यो फुर्सद छैन, काम छैन उनीहरूको, हामी कहिले आउँछौँ र भेट्ने भनेर जिङ्गा धपाएर बसिरहेका हुन्छन्, यसर्थ दाँजेर हेर्न मिल्दैन भन्ने आशयको अभिव्यक्ति दिएका छन्।
त्यो
तपाईँले त्यो लिङ्क मलाई पनि पठाउनु भएको थियो।
अभिव्यक्तिलाई म के भन्छु भने यो चाहिँ छोरीले आमालाई भनेछ, आमा आमा तपाईँलाई त सबैले बोक्सी भन्छन् भन्दाखेरि भन्दै छोरी जस्तो देख्छन् त्यस्तै भन्छन्। त्यो भनाइले के देखायो भने आमा चाहिँ अब यो फेरि बोक्सी हुन्छ हुँदैन के हो भन्ने विषयमा हाम्रो विवादको विषय होइन। मैले भन्न खोजेको चाहिँ नेपालीहरूको स्वभाव, एउटा पूर्व प्रधानमन्त्री एउटा चाहिँ विदेश मन्त्रीसँग भेट्नको निमित्त होटलमा जान्छ आफै, उसले नजाने हो भने त्यो विदेश मन्त्री उसको घरमा आउनु पर्यो, निवासमा आउनु पर्थ्यो यदि आवश्यक हो भने। सम्बन्ध बिगार्ने इन्डिया अनि सम्बन्ध सुधार्न नाक रगड्दै जानुपर्ने चाहिँ नेपाली नेताहरू। हामीलाई चाहिँ भूकम्पले पीडित भएको बेलामा नाकाबन्दी गर्ने नरेन्द्र मोदी, अनि उसकै कुरा ठुलो, अनि भन्ने बेलामा ऊ चाहिँ नेपाल र इन्डियाको सम्बन्ध हिमालयको उचाइमा पुर्याउँछौँ भन्ने, अनि आफ्नै स्तरको एउटा व्यक्ति नेपालको चाहिँ परराष्ट्र मन्त्री जाँदाखेरि एउटा अनुशासन हुन्छ, एउटा चाहिँ शालीनता हुन्छ। हिन्दू संस्कारमा के छ भने मोदी त हिन्दूको कुरा गर्ने मान्छे, त्यहाँ चाहिँ एउटा पाहुनालाई त सत्कार गरिन्छ, देवता बराबर मानिन्छ, मान्यो मोदीले, उसको निर्देशनमा भएको हो नि त आर्जु राणाको चाहिँ तेजोवध, उनको उपेक्षा। यही हो हिन्दू धर्ममा चाहिँ पाहुनालाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, देवता मान्ने, अतिथि देवो भव भन्ने पाहुनालाई।
सर दलका कुरा त छोडिदिउँ न, पूर्व राजा ज्ञानेन्द्र शाह इन्डियामा अहिले पनि दयाको भिख माग्दै भाजपाका नेताहरूको घर घर चारिरहेका छन्। दलको त हामीले आलोचना गरौँ, ज्ञानेन्द्र शाह अहिले पनि इन्डिया भ्रमणमा छन्, वर्षमा 10 चोटि इन्डिया पुग्छन्। त्यहाँमाथि आदित्यनाथ भनिने भाजपाका एकजना धार्मिक गुरुको शरण पर्छन्। अब यी नेताहरूको जस्तो चाहिँ नि सत्ताका लागि दौडिनु पर्ने बाध्यतामा छैनन् ज्ञानेन्द्र शाह भनिरहँदा पनि उनको हविगत त्यो देखिन्छ सर।
उनको कुरा उनको समस्या हो, तर हामीले यति मात्रै भन्नुपर्छ, यदि उनी नेपालमा फेरि राजाका रूपमा फर्किन चाहन्छन् भने त्यो नेपाली जनताको प्रयासबाट स्थापित हुँदाखेरिको कुरा सकारात्मक हुन्छ, त्यो बेग्लै कुरा हो। तर चाहिँ विदेशलाई हारगुहार गरेर उनीहरूको इसारामा अनि नेपालका नेताहरूलाई चाहिँ दबाब दिएर अनि उनीहरूको स्वार्थपूर्ति गर्ने गरी यदि उनी पनि चाहिँ फेरि स्थापित हुने चाहना राखेको हो भने त्यस्तो किसिमको राजा नेपाली जनतालाई स्वीकार्य हुँदैन।
तर पनि किन त्यो अभियानलाई उनले लगातार अगाडि बढाए त?
त्यो त उनको कुरा हो।
अब भन्नुहोस्, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रधान शत्रु त इन्डिया भइहाल्यो, सहायक शत्रु कुन कुन हुन सक्छन्?
अब तपाईँले चाहिँ प्रधान शत्रु इन्डिया अनि सहायक शत्रु चाहिँ अब को को भनेर चाहिँ नाम गन्ने कुरा नगरौँ। अखण्डता, राष्ट्रिय एकता, त्यो देशको सार्वभौम सत्ताका सम्बन्धमा गैर जिम्मेवार भएर बोल्छ अथवा त्यस्तोमाथि आक्रमण हुँदा मौन रहन्छ, ती सबै शत्रु हुन् नि। साङ्केतिक भन्छु म यसलाई, र यो चाहिँ सरकार विरोधी भन्नेमा तपाईँ बुझ्नुहोस्, किनभने इन्डियाले जुन विज्ञप्ति जारी गरेर चाहिँ लिपुलेखबाट 2020 मा अवरुद्ध भएको कैलाश मार्ग खोलियो, अब इन्डियाली तीर्थयात्रीहरू चाहिँ त्यो बाटो भएर चाहिँ मानसरोवर पुग्न पाउने भए भनेर जुन विज्ञप्ति जारी गर्यो र त्यसमा चाहिँ नेपाल सरकारले जुन किसिमको गैर जिम्मेवार किसिमको अभिव्यक्ति दियो भनेपछि त्यो भोलिको कार्यक्रम त के भने त्यस किसिमको गैर जिम्मेवार अभिव्यक्तिका विरुद्धको विरोध हो। किनभने उसले के भनेको छ सञ्चार मन्त्रीले भने क्याबिनेटमा छलफल भयो, क्याबिनेटमा छलफल हुँदा यसले हामीलाई खासै असर गर्दैन, यो इन्डिया र चाइनाको चाहिँ यो चाहिँ प्राविधिक कुरा हो, टेक्निकल कुरा हो भनेर चाहिँ अनि हामी यस धेरै छलफल गऱ्यौँ र हामी चाहिँ यो केही होइन हाम्रो लागि भन्ने निष्कर्षमा पुग्यौँ भनेपछि त्यो त क्याबिनेटले नै भनौँ न, त्यहाँ त एक्लो एउटा चाहिँ सञ्चार मन्त्री अथवा चाहिँ सरकारको प्रवक्ता मात्रै जिम्मेवार छैन, सिङ्गो क्याबिनेट र इन्क्लुडिङ प्रधानमन्त्री दलगत भन्दाखेरि जो सरकारमा छन्, काङ्ग्रेस र एमाले भन्दा अतिरिक्त पनि केही दलमा होलान् होइन, दलहरू चाहिँ सरकारमा होलान्, ती क्याबिनेटभित्र पर्छन् तिनीहरू पनि। र त्यस कारणले क्याबिनेटले आफ्नो सार्वभौम सत्ता सम्पन्न भूभागमा अर्को देशले कब्जा जमाएको कुरालाई यो केही पनि होइन भन्छ भने त्यसको विरुद्धमा जाँदाखेरि त यो त एउटा व्यक्ति केन्द्रित विरोध त होइन नि त। यो
यो यथार्थलाई नजरअन्दाज गर्ने गरिकन सरकार किन मौन रह्यो त त्यसो भए?
त्यही प्रश्न गर्न जाने हो। तपाईँ यहाँ हेर्नुहोस् न, सरकार लिपुलेख फिर्ता कहिले लिने खोज्ने हो।
त्यसको जवाफ।
अब यो चाहिँ देखाएर चाहिँ बुझ्नलाई चाहिँ इसारै काफी छ भन्ने त उखानै छ, हेर्नुहोस्। त्यस कारणले यो के भने नेपालीहरू मरेका छैनन् है, नेपालीहरू जिउँदैछन्, उनीहरू आफ्नो देश विरुद्धमा जसले गतिविधि गर्छ त्यसको विरोध गर्न पछि पर्दैनन् भन्ने कुराको सङ्केत पनि हो। क्याबिनेटमा मान्छेहरू मरे भन्दैमा सडकमा सबै मान्छे मरेका छैनन्, त्यो कुरा चाहिँ क्याबिनेटले बुझ्नु पर्यो। न आश न त्रास, तर के भने एउटा नागरिकले नेपाल आमाको छातीमा बसेर दुध पिएर यही मुलुकमा उत्पन्न भएको अक्सिजनले सास फेरेर यही उब्जेको अन्नपात खाएर यही नदीनालाबाट चाहिँ उत्पन्न भएको पानी पिएर अनि नेपाल विरुद्ध गतिविधि हुँदाखेरि त्यसलाई चाहिँ टुलु टुलु हेरेर बस्नु त नामर्दपनको हद हो।